कैलाली र कञ्चनपुर चुरे र तराईको सङ्गम क्षेत्रमा छन्, जहाँ चुरे क्षेत्रका नदीहरूले ढुङ्गा, गिट्टी र बालुवा तराईमा बगाएर ल्याउँछन्। कर्णाली, मोहना, खुटिया, पथरैया, महाकाली लगायतका नदीहरू नदीजन्य पदार्थका प्रमुख स्रोत हुन्। सरकारले नदीजन्य पदार्थ उत्खनन, सङ्कलन तथा ढुवानी सम्बन्धी मापदण्ड 2077 लागू गरी स्थानीय तहलाई यसको व्यवस्थापनको अधिकार दिएको छ। तर अनियन्त्रित उत्खननका कारण नदीको प्राकृतिक बहाव परिवर्तन भई कटान बढेको र बर्खायाममा डुबानको जोखिम बढेको स्थानीयवासीको गुनासो छ। धनगढी 2 स्थित मोहना नदी किनारमा भइरहेको उत्खननले नदीको प्राकृतिक बहाव परिवर्तन भई कटान बढेको र डुबानको जोखिम रहेको स्थानीय तथा नदी तटबन्धन समितिका सचिव वीरेन्द्र भाट बताउनुहुन्छ।
बस्ती नै उठ्ने जोखिममा छ भनेपछि अब त्यो नगरपालिकाले, स्थानीय प्रशासनले मेरो अधिकार हो भनेर यहाँको चाहिँ खेतीयोग्य जमिनै मासिलिएर तपाईँको यो खोला उत्खनन गरेर लग्यो भनेपछि अनि के काम लाग्यो त?
नदीजन्य पदार्थको उत्खननको असर मोहना क्षेत्रमा मात्र होइन, जिल्लाका विभिन्न स्थानमा परेको छ। जथाभावी उत्खननका कारण चुरे क्षेत्रसम्म असर पुगेको कान्द्रा उपजलाधार नागरिक सञ्जालका सहसंयोजक मोहन विक बताउनुहुन्छ। मोहन्याल गाउँपालिका 5 रजेगडा गाउँ नजिकै निकै जोखिममा रहेको बताउँदै उहाँ भन्नुहुन्छ, हामी चुरेको डाँडामा बस्छौँ, उत्खननकै कारण गाउँ नै पहिरोको उच्च जोखिममा छ।
रजेगडा भन्ने गाउँ, त्यो गाउँमा पहिरो कैलाली जिल्लाको सबभन्दा ठुलो पहिरो, त्यसको त्यो टाउकोमाथि गाउँ छ भन्ने कुराहरू अब यहाँका यो ढुङ्गा गिट्टी बालुवा यो चाहिँ टेन्डर गर्ने बेला त्यो गाउँ देख्छन् कि देख्दैनन् हेर्नुहोस्। ट्र्याक्टरहरू अब जाने त्यही गाउँको तलै ठेक्लैसम्म गएर त्यो चाहिँ अब ढुङ्गा गिट्टी बालुवा उठाउनु त्यो चाहिँ अलिकति राम्रो भएन। जोखिम भन्दा त त्यहाँ गएर हेरे हुन्छ हेर्नु, जोखिम त एकदम खतरा जोखिममा हेर्नु।
चुरे क्षेत्र संवेदनशील भएकाले अत्याधिक उत्खनन गर्न नमिल्ने भए पनि कञ्चनपुरका केही स्थानमा बस्ती जोगाउन नियन्त्रित उत्खनन आवश्यक देखिन्छ। जिल्ला समन्वय समिति कञ्चनपुरका प्रमुख दुर्गादत्त बोहराका अनुसार भीमदत्त नगरपालिकाका खोलामा आवश्यक उत्खनन नगरे बस्ती जलमग्न हुने जोखिम छ र अहिले उत्खननकै कारण बस्ती जोगिएको छ।
अहिले पनि उत्तरतिर हामी जाने हो भने सबै खोलाहरू बस्ती आउनका लागि प्रत्येक वर्ष त्यो बस्ती जोखिममा छ सबैको खोला कारणले। यहीँ भीमदत्तमै तपाईँलाई टाढा नलैजाउँ, भीमदत्तकै पनि कामीकाटे खोला, गौताडी खोला, खन्ने खोला लगायतका खोलाहरूको समयमा अलिअलि अलिअलि 2-4 महिनै भयो भने अलिअलि उत्खनन गरिदिएका कारणले त्यसलाई रोकिएको छ, तटबन्द गरिदिएका कारणले, उत्खनन गरिदिएका कारणले होइन भने बस्तीका बस्ती जलमग्न हुने अवस्था छ, कटान हुने अवस्था छ।
नदीजन्य पदार्थ देश विकासको महत्त्वपूर्ण स्रोत भए पनि उपलब्ध स्रोतको सही सदुपयोग हुन नसकेको उहाँको भनाइ छ। उहाँका अनुसार 5 वर्षका लागि भारतसँग सहकार्य गरी नदीजन्य पदार्थ निर्यात गर्न सकियो र नदीको सतह गहिरो बनाई बीच भागमै नदी बग्ने बनाउनु पर्दछ।
देश विकासका लागि ठुलो साधन हो यो नदीजन्य पदार्थ। यसको भारतसँग सम्झौता गरेर हुन्छ कि राष्ट्रिय रूपमै पनि यो ढुङ्गा गिट्टी बालुवाहरू यो भारत निकासी गरिदिएर यसको ठुलो परिणाममा उत्खनन गर्ने 5 वर्षका लागि होस्, 10 वर्षका लागि होस्, त्यसपछि यसको सतह गहिरियो रोक्नु पर्यो भने रोकौँला। तर अहिले हामीसँग जति यो छ ढुङ्गा गिट्टी बालुवा जो स्रोत छ यसको सही सदुपयोग भइरहेको छैन जस्तो मलाई लाग्दछ।
महाकाली नदीमा थुप्रिँदै गएको सिल्ट समयमै उत्खनन गरी नदीको बीच भागबाट बहाव कायम गर्न आवश्यक रहेको देखिन्छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 13 का वडाध्यक्ष रामबहादुर बोहराका अनुसार सिल्ट सफा नगरिए नदी बस्तीतर्फ ढल्कने जोखिम छ।
त्यो सिल्ट चाहिँ हाइट भएको छ, त्यो उठाउनु चाहिँ जरुरी छ। पहिलो कुरा त सिल्ट सफा हुन जरुरी छ। महाकालीलाई यदि मतलब कि त्यो सिल्ट जति पनि भरिराखेको छ त्यो सफा गरेनौँ भने अब गाउँतिर ढल्किने अवस्था एउटा कुरा छ भने हामीसँग मतलब कि अब यो फोर लाइन पुल आयोजना जुन छ यो हाम्रो मतलब कि विकासको धेरै ठुलो मतलब कि सुदूरपश्चिमको चाहिँ मतलब कि गौरवको आयोजना हो। यसको मतलब कि बनावटले जुन चाहिँ मतलब कि डिजाइनले हामीलाई चाहिँ समस्या गरेको छ नि, यो चाहिँ जतिखेर पनि तपाईँको के अरे सिल्ट सफा भएन, यदि मतलब कि हामीले बिचोबिच महाकाली बगाउन सकेनौँ भने यो दोधारा चाँदनी नगरपालिका, भीमदत्त नगरपालिका सधैँ जोखिममा रहन्छ कि सर। त्यसकारणले भीमदत्त नगरपालिकाको 11, 12, 13 3 वडामा झन्डै 1500 देखि 2000 परिवारहरू विस्थापित हुनुपर्ने अवस्था छ।
नदीजन्य पदार्थ उत्खननका समस्या वातावरणीय मात्र नभई आर्थिक अनियमिततासँग पनि जोडिएका छन्। कैलालीको कैलारी गाउँपालिकामा बालुवा उत्खननको रोयल्टीमा हिनामिना भएको भन्दै अख्तियारमा उजुरी परेपछि त्यहाँ उत्खनन बन्द छ। जिल्ला समन्वय समितिको संयोजकत्वमा रहेको अनुगमन समितिले मापदण्ड पालना भए नभएको नियमित अनुगमन गर्छ। तर अनुगमनका क्रममा मापदण्ड विपरीत उत्खनन भेटिएको जिल्ला समन्वय समिति कैलालीका प्रमुख टीका चौधरीको भनाइ छ।
उहाँले नदीको बहाव, तटबन्ध र वन तथा सीमावर्ती संरचनामा असर नपर्ने गरी उत्खनन हुनुपर्ने र मापदण्ड उल्लङ्घन गर्नेलाई कारबाही समेत गरिएको उल्लेख गर्नुभयो।
आई गरेको एक ठाउँमा हुन्छ, अर्कै ठाउँमा उत्खनन गरेको पाइएको हुन्छ, मापन भन्दा पनि बाहिर गरेको पाइन्छ। ऐन कानुनमा चाहिँ डोजरले कति फिट तल गहिरो खन्न पाउने नपाउने त्यो सबै नीति नियम भएर पनि त्यो आवश्यकता भन्दा पनि अब बढी गहिराइमा खनेको त्यस्तो पनि पाइएको छ। बस्तीलाई र प्राकृतिक स्रोतलाई कहाँसम्म क्षति पुग्दैछ भनेर त्यसलाई मध्यनजर नगरिकन एकदम त्यो उत्खनन गरेको पाइएको छ। समातियो पनि, अब समातिएपछि धेरैजसो कानुनी दायरामा आए पनि नियम विपरीत गरेको छ भने तिनीहरूलाई नियमनमा ल्याउनुपर्छ भन्ने हो हाम्रो चाहिँ। थोरै मात्रै रहेका छन् अब कानुनी दायरामा आउन।
जिल्ला समन्वय समितिले मापदण्ड विपरीत काम गर्नेहरूलाई कारबाहीका लागि सिफारिस गर्ने मात्रै अधिकार छ। अनुगमन गर्दा दण्डित गर्ने अधिकार पनि हुनुपर्ने बताउँदै जिल्ला समन्वय समिति कञ्चनपुरका प्रमुख दुर्गादत्त बोहरा भन्नुहुन्छ, स्थानीय तहलाई कारबाहीका लागि सिफारिस गर्दा कतिपय स्थानीय तहलाई कारबाही प्रक्रिया अघि बढाउनै कठिनाई हुन्छ।
जिल्ला समन्वय समितिलाई अनुगमन गर्ने अथोरिटी मात्रै हो। त्यो अनुगमन गर्दा दण्ड गर्न सक्ने, जरिवाना गर्न सक्ने, यस्तो गर्न सक्ने या गर्नुपर्ने भन्ने व्यवस्था पनि त हुनुपर्ने हो नि। त्यो काहीँ कतै छैन। हामीले काहीँ कतै अनुगमन गर्दाखेरि अनुगमन गरेर मापदण्ड मिचेको पायो भने स्थानीय सरकार, स्थानीय पालिकालाई लेखेर दिने हो यो भएको छ भन्ने। त्यसपछि कारबाही गर्ने अथोरिटीको लागि चाहिँ स्थानीय पालिकालाई, स्थानीय पालिकाले त्यसमा त्यो गरिदिने हो भने उहाँहरूको पनि आफ्नो तर्फबाट फेरि स्थानीय पालिकाहरूले पनि त्यो गर्दै गरेका छैन भन्ने होइन। तर कतिपय कठिनाइहरू छन्। कतिपयमा त यो खोला नालाको त कस्तो छ भने
दिगो र व्यवस्थित रूपमा उत्खनन नगरिए बहुआयामिक असर पर्ने भू तथा जलाधार व्यवस्थापन कार्यालय कैलालीका प्रमुख डाक्टर किशोर अर्याल बताउनुहुन्छ। विकास निर्माणका लागि उत्खनन आवश्यक भए पनि त्यसलाई व्यवस्थित रूपमा गर्नुपर्ने उहाँको भनाइ छ।
त्यो पुरै सामाजिक जैविक प्रणालीमै असर पर्छ। अब खास बुँदागत रूपमा भन्नुपर्दाखेरि चाहिँ एक त भुस्याइ जाने भयो, मलिलो माटो उर्वर माटो चाहिँ बगेर खेर जाने भयो, सुकिहाल्ने भयो। त्यसपछि नदीले धार परिवर्तन गरिसकेपछि खेतीयोग्य जमिनको कमी हुने र भएका खेतीहरू पनि बन्जर हुने, जुन पहिला फल्थ्यो भने त्यहाँ गेगेनार थुपारिदिएपछि खेती नहुने भन्ने जस्तो पनि हुन्छ। र यसले चाहिँ थोरै त्यो जलचक्र प्रणालीमै पनि अब हुन त सिधै त भन्न नसकिएला, थोरै इन्डाइरेक्टली जलचक्र प्रणालीमै असर पऱ्यो। जलस्रोतमै पानीको स्रोतहरूकै कमी हुने, पानीको मुहानहरू पनि साना साना चट्टानहरूको बिचबाट पानी निस्केर हुन्छ कि त्यो एक्विफरको भन्छौँ हामी, अब त्यसमा पनि डिस्टर्ब गऱ्यो भने आइरहने पानी पनि ब्लक हुने हुनसक्छ। यस्ता यस्ता कुराहरू। अनि यो धेरै उत्खनन भयो भने अब ग्राउन्ड वाटरमै अब तराईतिर अलिक समस्या छ पछिल्लो समय। अब यसमै ठ्याक्कै डाइरेक्ट असर त होइन, तर त्यसमा पनि केही न केही चाहिँ ह्याम्पर गरेकै हुन्छ भनौँ। त्यसपछि कृषि योग्य जमिन नहुनु, त्यसले गर्दाखेरि मान्छेले जीविकोपार्जनको अवसरहरू नहुनु, समग्र आर्थिक प्रणालीमै पनि धेरै किसिमको दीर्घकालीन असरहरू पर्छ भनौँ न। यदि दिगो हिसाबले अथवा व्यवस्थित हिसाबले उत्खनन गरिएन भने बहुआयामिक असरहरू पर्छन्।
कैलाली र कञ्चनपुरमा नदीजन्य पदार्थ उत्खनन आर्थिक रूपमा महत्त्वपूर्ण भए पनि अनियन्त्रित उत्खननले नदी बहाव, बस्ती, खेतीयोग्य जमिन र वन क्षेत्रमा जोखिम बढाएको छ। मापदण्डको कमजोर कार्यान्वयन, रोयल्टीमा अनियमितता र विवादले समस्या झनै जटिल बनाएको छ। त्यसैले स्थानीय तह, सरोकारवाला र समुदायबीच समन्वय गर्दै तटबन्ध निर्माण, पारदर्शी राजस्व सङ्कलन र प्रभावकारी अनुगमन मार्फत विकास र संरक्षण सँगसँगै अघि बढाउन आवश्यक छ।